देश चल्दछ। धन्यवाद सञ्चालक महोदय, समादरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, निर्थिर विवेकी निष्पक्ष निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्ण प्रतियोगी तथा प्रतियोगी महानुभावहरूमा म सुबोध आचार्यको हार्दिक नमन छ। आज हुन लागेको यस समाज रूपान्तरणका लागि युवाहरूको भूमिका विषयक लालबहादुर श्रेष्ठ स्मृति वक्तृत्व कला प्रतियोगितामा भाग लिने गौरवमय अवसर प्राप्त गरेकाले मैले आफूले आफूलाई नै भाग्यमानी ठानिरहेको छु। सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र आफू अध्ययनरत श्री फुलबारी विद्या मन्दिरको तर्फबाट आयोजित टिमप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, म विषय प्रवेशको अनुमति चाहन्छु। अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ अनुसार 18 वर्षदेखि 40 वर्षसम्मका पुरुष, महिला र तेस्रो लिङ्गीलाई युवा वर्गमा गनिएको छ। व्यक्ति व्यक्ति मिलेर समाज, व्यक्ति व्यक्ति मिलेर परिवार, परिवार परिवार मिलेर समुदाय, समुदाय समुदाय मिलेर समाज र तिनी विभिन्न समाजको समूहले एउटा राष्ट्रको निर्माण हुन्छ। विभिन्न राष्ट्रहरूको मेल भएपछि धरतीले एउटा आफ्नो निश्चित आकार प्राप्त गर्छ। धरती हामी सबैको साझा घर हो, तसर्थ यसको रूपान्तरण गर्न अथवा परिवर्तन गर्न आजका युवावर्ग मात्र सक्षम रहेका छन्। सामाजिक रूपान्तरणका लागि आजका युवाहरू मात्र नभई पहिलेका युवाहरूबाट दिइएको योगदानलाई पनि नजरअन्दाज गर्न मिल्दैन। प्रजातन्त्रको स्थापना, राणा शासनको अन्त्य, गणतन्त्रको स्थापना र राजशासनको अन्त्यमा गङ्गालाल श्रेष्ठ, शुक्रदास शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द जस्ता हजारौँ युवाहरूले दिएको बलिदानको ज्वलन्त उदाहरणहरू हाम्रो सामुन्ने छन्। त्यस्तै पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला जस्ता महान व्यक्तित्वहरूले आफ्नो युवावस्थामा दिइएको योगदानलाई हामी कदापि बिर्सन मिल्दैन। आजको युग भनेको विज्ञान तथा प्रविधिको युग हो। विज्ञान तथा प्रविधिको क्षेत्रमा आजका युवावर्ग अग्रपङ्क्तिमा छन्। त्यसैले प्रत्येक ठाउँ, प्रत्येक आर्थिक, नैतिक र सामाजिक रूपमा देशको विकास गर्न प्रत्येक ठाउँको नेतृत्व युवावर्गले लिइदिन अत्यन्तै जरुरी छ। आज हामी युवालाई विभिन्न सपनाहरू बाँड्दैछौँ, तर विडम्बना के छ भने आज हाम्रो देश वैदेशिक रोजगारका लागि गएका युवाहरूद्वारा पठाइएको रेमिटेन्सबाट चलिरहेको छ। हातमा एमए, एमएड, एमफिल, पिएचडी सम्मका सर्टिफिकेट समातेका युवाहरू आज वैदेशिक रोजगारका लागि जापान, कोरिया, मलेसिया जस्ता देशहरूमा गएर आफ्नो देशमा खर्चिनुपर्ने सिपलाई अर्काको देशमा खर्चिरहेका छन्। के यस्तो डरलाग्दो स्थितिलाई नियन्त्रण गर्न सक्छन् त हाम्रो देशका राष्ट्र सञ्चालकहरूले? यो मेरो प्रश्न हो। अब धेरै विलम्ब भयो। अब प्रत्येक ठाउँको ताला र साँचो युवाको हातमा हुनुपर्छ। हामीले पनि देखेकै छौँ, पसल, मन्त्रालय, संस्थान, गाउँपालिका, नगरपालिका आदि जे जति युवाको नेतृत्वमा छ त्यस ठाउँको प्रभाव सकारात्मक आइरहेको छ। अब पुराना पुस्ताले प्रत्येक ठाउँको नेतृत्व युवावर्गलाई दिइदिन अत्यन्तै जरुरी छ। तब मात्र हाम्रो देश नेपालले विकासको साँचो परिवर्तन गर्न सफल हुनेछ। सगरमाथा, गौतम बुद्ध, पशुपति, सीता, जनकपुर र राजा जनकको देश भनेर चिनिने हाम्रो देश नेपाल अब बिस्तारै विकसित देश भनेर चिनिनेछ। सामाजिक रूपान्तरणका लागि युवाले आफूले जानेको ज्ञानलाई समाजमा बाँड्ने प्रयत्न गर्नुपर्छ। सर्वप्रथम युवाहरूले लागु औषधलाई त्याग्नुपर्छ। लागु औषध यदि उनीहरूले लागु औषधको सेवन गरे भने उनीहरूले आफ्नो दिमागलाई आफ्नो अधीनमा राख्न सक्दैनन्, जसले गर्दा सामाजिक रूपान्तरण कदापि सम्भव हुन सक्दैन। वैदेशिक रोजगारीका लागि राखिएका लाखौँ रुपियाँहरू हामीले सामाजिक विकासका लागि खर्चिनुपर्छ। सकारात्मक वातावरणहरू निर्वाह गर्ने प्रयत्न गर्नुपर्छ। अब हामी सबै युवाहरू मिलेर सकारात्मक वातावरण निर्वाह गर्ने प्रयत्न गर्नुपर्छ। अन्धविश्वास हटाउने प्रयत्न गर्नुपर्छ। देउती प्रथा, दाइजो प्रथा जस्ता नराम्रो प्रथाहरूलाई हटाउने प्रयत्न गर्नुपर्छ। हामीहरू सबै मिलेर हाम्रो देशको विकासलाई गतिशील रूपमा अगाडि बढाउने प्रयत्न गर्नुपर्छ। समाजलाई हामीले हाम्रो देशको समाजलाई विश्वको सबैभन्दा राम्रो समाज बनाउने कोसिस गर्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने युवावर्ग भनेका कुनै पनि देशरूपी समाजको मेरुदण्ड हो। मेरुदण्ड बिना देश कदापि चल्न सक्दैन। त्यसर्थ यदि हामी हाम्रो देशको विकास गतिशील ढङ्गले गर्न चाहन्छौँ भने युवावर्ग तन, मन र कर्मले स्वस्थ भइदिन अत्यन्तै जरुरी छ। तब मात्र हाम्रो देश नेपाल अरू देश चाहिँ विकसित हुनेछ। यति भन्दै म सुबोध आचार्य आफ्ना दुई चार ठम्बा टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद।